नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईहरूका लागि निमाबी तहको र प्राथमिक तहको अनलाइन एक्जाम हामीले सञ्चालन गर्दैछौँ। वैशाख 1 गतेदेखि तपाईँ जोडिन चाहनुहुन्छ भने वैशाख 1 देखि जेठ 15 गतेसम्मको लागि मात्र रु 500 मा दैनिक अनलाइन परीक्षा निमाबी तहको लागि र प्राथमिक तहको लागि जोडिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुनेछ। यहाँभन्दा अगाडि हामीले निम्न माध्यमिक तहको अनलाइन एक्जाम सञ्चालन गरेका थियौँ। परीक्षा पनि भर्खरै सम्पन्न भएको छ र अब केही दिनमा नतिजा प्रकाशन हुँदैछ। त्यहाँ धेरै प्रश्नहरू पार्न सफल भएका छौँ भने अब पनि हामीले अनलाइन एक्जाम सञ्चालन गर्दैछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुन्छ निमाबी तहको र केही दिनमा माध्यमिक तहको पहिलो पत्रको अनलाइन पहिलो पत्रको नतिजा प्रकाशन हुँदैछ र तपाईँ जोडिन चाहनुहुन्छ भने मात्र रु 500 मा आजदेखि 31 गतेसम्म जोडिने साथीहरूका लागि र वैशाख 1 गतेदेखि उता जोडिन चाहनुहुन्छ 700 रुपियाँ लाग्नेछ। जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9849310709 बालाजु काठमाडौँ मात्र 500 मा निमाविको परीक्षासम्म दैनिक अनलाइन परीक्षा साँझ कति बजे 6 बजे र त्यसको उत्तर कि राति 10 बजे आउँछ भने नतिजा भने तपाईले 50वटा प्रश्नको सबमिट गर्दा बित्तिकै तपाईको मोबाइलमा तुरुन्त देखाउनेछ र हामी तपाईलाई लाग्छौँ पहिलो प्रश्नतर्फ। केही प्रश्न राख्नेछौँ है त। सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था गर्दा अध्यापन अनुमति पत्र कति प्रकारको थियो? यसको सही जवाफ हो 3 प्रकारको। 30, 40 र 80 को औसत कति हुन्छ? यसको सही जवाफ हो 50। राष्ट्रिय शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 3 वर्षको। यसैगरी which of the following is not a types of page margin? यसको सही जवाफ हो सेन्टर। यसैगरी स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार के हो? यसको सही जवाफ हो उद्दीपक। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही जवाफ हो पेरिस। राष्ट्रिय शिक्षा नीति 2076 कस्तो प्रकारको नीति हो? यसको सही जवाफ हो क्षेत्रगत नीति। यसैगरी लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही जवाफ हो भीम शमशेर। यसैगरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ माध्यमिक शिक्षाको माध्यमिक सम्वलनको उदाहरण हो? यसको सही जवाफ हो शिक्षा। यसैगरी मानव विकास र वृद्धिको निर्धारक तत्त्व कुन हो? वंशाणु र वातावरण। यसैगरी आधारभूत शिक्षा तह कक्षा 1-3 को पाठ्यक्रम कहिले लागू भयो? शैक्षिक सत्र 2071 मा। यसैगरी मनोवैज्ञानिक अनुसार कुन समूहलाई ग्याङ 1 भनेर भनिन्छ? यसको सही जवाफ हो उत्तर बाल्य अवस्था। यसैगरी अर्को प्रश्न, विद्यालय सुधार योजना कति वर्षको अवधिको हुन्छ? यसको सही जवाफ हो 5 वर्ष। यसैगरी तलका मध्ये कुन उमेर समूहका बालबालिकालाई अनिवार्य शिक्षा प्रदान गरिन्छ? 5 देखि 13 वर्ष। यसैगरी वातावरणले मानव वृद्धि र विकासमा ल्याउने परिवर्तन कस्तो खालको परिवर्तन हो? यसको सही जवाफ हो परिमाणात्मक। सिकाइका त्रुटि हटाउन कुन अभ्यासको प्रयोग गरिन्छ? सबलीकृत अभ्यासको। यसैगरी zoom range of Excel file is dot 10 देखि 400%। यसैगरी ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञात्मक क्षेत्रमा पर्दछ? यसको सही जवाब विश्लेषणात्मक। यसैगरी निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गरिएको छ? कक्षा 1-3। यसैगरी प्रमुख शिक्षा परीक्षकको नियुक्ति कसले गर्छ? नेपाल सरकारले। यसैगरी 23 नम्बरको प्रश्न, परिमाणात्मक र गुणात्मक गुणको तथ्य कुन हो? यसको सही जवाब मूल्याङ्कन। यसैगरी प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षकको पद रहन कतिजना शिक्षक दरबन्दी चाहिन्छ? यसको सही जवाफ हो 5 जनाको। यसैगरी अर्को प्रश्न रहेको छ, गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही जवाफ हो देव शमशेर। तपाईँहरू जोडिन चाहनुहुन्छ भने आजदेखि 31 गतेभित्रमा जोडिनु भयो भने तपाईँलाई 500 रुपियाँ मात्र लाग्नेछ। निमावि तहको 100% उत्तीर्ण अनलाइन एक्जाम हामीले दैनिक रूपमा परीक्षा गराउनेछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709 मा कल गर्न सक्नुहुनेछ। वैशाख 1 गतेदेखि हामी सुरु गर्दैछौँ र माविको हामीले सकिसकेका छौँ, धेरै प्रश्न पार्न सफल भएका छौँ। अब यसैको 31 गतेभित्रमा माध्यमिक तहको पहिलो पत्रको पनि नतिजा प्रकाशन हुनेछ। हवस् त, नमस्कार।